नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियो चाहिँ एकदमै समय सान्दर्भिक रहेको छ र एउटा जनसरोकारको विषय रहेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एउटा चाहिँ यहाँनिर पोस्ट गर्नुभएको छ र यहाँनिर चाहिँ साधनहरूको फोटो चाहिँ यहाँनिर पोस्ट गर्नुभएको छ र लेख्नुहुन्छ, धरान उपमहानगरपालिकामा मैले जोड्या फरारी र ल्याम्बोर्गिनिजहरू, मेरो सवारी आरामदायी नभएकोले लग्जरी भेहिकल किनेको मैले, सुविधा भोगी नै छु म भनेर व्यङ्ग्यात्मक किसिमले एउटा पोस्ट गर्नुभएको छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ रोलर ट्रिपरहरूको फोटो उहाँले पोस्ट गर्नुभएको छ। र यो एकदमै खुसीको कुरा छ साथीहरू, किनभने धेरै जसो चाहिँ नेताज्यूहरूले जनप्रतिनिधिज्यूहरूले चाहिँ आफ्नो चाहिँ साधन चाहिँ अलिक लग्जरियस किसिमको किनिराखेको भन्ने हल्लाहरू आइरहेको हुन्छ सामाजिक सञ्जालमा। र चाहिँ ठुल्ठुला गाडीहरू किनेको, ठुल्ठुलो बाइकहरू किनेको अथवा चाहिँ लग्जरियस सवारी साधन किनेको भन्ने कुराहरू आइरहेको हुन्छ। तर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ चाहिँ यस्तो मेयर हुन् जसले धरानको विकासको लागि चाहिँ ट्रिपर रोलर किनेर राखेका छन्। किनभने उपमहानगरपालिकाको पैसाले उहाँले चाहिँ उपमहानगरपालिकाकै विकासको लागि भनेर चाहिँ यस्ता साधनहरू जोड्नु भएको छ। साथीहरू, अत्यन्तै खुसीको कुरा छ। त्यसै हर्क साम्पाङलाई मान्छेले समर्थन गरेका होइनन्, त्यसै हर्क साम्पाङलाई मान्छेले मन पराएका होइनन्। उहाँ मेयर जस्तो मान्छे भएर एउटा लग्जरियस गाडीमा हिँड्न सक्ने एउटा पदमा भए तापनि उहाँ चाहिँ अहिले बाइकमा यात्रा गर्नुहुन्छ। तर के गर्नुभएको छ धरानलाई भन्दाखेरि दुईटा टिप्पर जोड्नु भएको छ, रोलर जोड्नु भएको छ, स्काइभेटर जोडिदिनु भएको छ। यसरी यति भइसके पछाडि के हुन्छ त भन्दाखेरि धरानको भौतिक विकासको लागि, सडक पूर्वाधार विकासको लागि चाहिँ अब किनभने रोलर पनि भाडामा ल्याइराख्नु पर्दैन अथवा ठेकदारको रोलर प्रयोग गर्नु पर्दैन, ट्रिपर पनि भाडामा लिनु पर्दैन र चाहिँ यो स्काइभेटर पनि भाडामा लिनु पर्दैन। अब यति भइसकेपछि त नगरपालिकाको स्रोत साधन भइसके पछाडि यहाँ एउटा चाहिँ आवश्यक जनशक्ति व्यवस्थापन गरेपछि त आफूलाई जहिले आवश्यक पर्छ, जहिले जानेर आवश्यक पर्छ, जति बेला आवश्यक पर्छ त्यति बेला यसको प्रयोग पनि गर्न सकिने भयो। यसबाट सडक मर्मत पनि गर्न सकिने भयो, सडक नयाँ बनाउन पनि सकिने भयो। र मेयर हर्क साम्पाङले यस्तो वातावरण क्रिएट गरेका छन् कि धरानमा यसरी साधन जोडिरहेको अवस्था छ र श्रमदानमा हजारौं मान्छेहरू आइरहेको अवस्था छ। भनेपछि साधन पनि भयो, जनशक्ति पनि भयो, बजेटै नचाहिने अवस्था भयो कि एकदमै यो चाहिँ, किनभने थोरै बजेटबाट धेरैभन्दा धेरै काम चाहिँ उपलब्धिमूलक गर्न सकिने एउटा सिचुएसन बनाउनु भएको छ। र यो सबैभन्दा खुसीको कुरा चाहिँ यो छ साथीहरू। र जनप्रतिनिधिहरूको पनि जनप्रतिनिधि हुने एउटा चाहिँ काम चाहिँ यो पनि हो साथीहरू। त्यसो हुनाले आज उहाँले यो पोस्ट गर्नुभएको छ, अत्यन्तै सान्दर्भिक लाग्यो, अत्यन्तै मजा लाग्यो हेर्दाखेरि। किनभने धरान उपमहानगरपालिकामा मैले जोड्या फरारी र ल्याम्बोर्गिनिजहरू, मेरो सवारी आरामदायी नभएकोले लग्जरी भेहिकल किनेको मैले सुविधा भोगी नै छु म भनेर व्यङ्ग्यात्मक किसिमले दिनुभएको छ। तर यो चाहिँ एकदमै बेस्ट रहेको छ, बेस्ट पोस्ट, आजसम्मको बेस्ट पोस्ट पनि यो हो भन्ने मलाई लागेको छ। र यो उहाँको कामलाई, उहाँको यो कर्मलाई जनताले कसरी एप्रिसिएट गरेका छन्, जनताले कसरी यसलाई बुझेका छन् भन्ने विषयमा आजको भिडियो हुनेछ। र चाहिँ यहाँनिर 7000 लाइक पुगिसकेको छ छोटो समयमा र चाहिँ 409वटा कमेन्टहरू आइसकेको छ साथीहरू। र चाहिँ आज यो विषयमा के के कुराहरू लेख्नु भएको छ जनताले र हर्क साम्पाङको यो बुझाइ, यो कामलाई कसरी लिनुभएको छ त्यो साथीहरू आज हेर्न म गइरहेको छु। अत्यन्तै भिडियो इन्ट्रेस्टिङ हुनेछ, प्रेरणादायी पनि हुनेछ, जानकारीमूलक त त्यसै पनि हुने नै भइहाल्यो साथीहरू, किनभने धरानमा के के भइरहेको छ भन्ने गतिविधिकै एउटा अंश यो पनि हो। त्यसो हुनाले गर्दाखेरि भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र यो हर्क साम्पाङको यो पोस्टप्रति र हर्क साम्पाङको यो कर्मप्रति तपाईँको धारणा के छ, एकदम भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर बुझेर धारण गरेर मन गरेर तपाईँले कमेन्ट सेक्सनमा ट्याक्कसँगले आफ्नो लोकेसन खुलाएर एउटा कमेन्ट पनि लेखिदिनु होला। र चाहिँ च्यानल सब्सक्राइब गर्नु त मैले बारम्बार भनिरहेको हुन्छु, किनभने मलाई तपाईँहरूको साथ सपोर्ट र मायाको आवश्यकता सधैँ पनि रहन्छ र म सधैँ भनिराख्छु। कतिपय मान्छेहरूले चाहिँ यो कुराहरू नभन्नु, यसरी सब्सक्राइब गरिदिनु नभन्नु, उहाँहरूको खुसी हो भन्नुहुन्छ। तथापि एउटा रिक्वेस्ट त गर्नुपर्छ नि त मान्छेले, किनभने गरिदिनुहोस् है हजुर भन्न भनिकन स्फूर्त रूपमा गर्नुहुन्छ भने त स्वत केही छैन, स्फूर्त रूपमा गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। तथापि म चाहिँ हजुरहरूको साथ सपोर्टले नै अगाडि बढिरहेको छु, बढ्न चाहन्छु। त्यसो हुनाले सहयोग मागे भन्ने हिसाबले मैले हजुरलाई सब्सक्राइब चाहिँ गरिदिनु है भन्ने मेरो चाहिँ कर्तव्य हो। अब गर्ने नगर्ने हजुरहरूको कर्तव्य हो। त्यसो हुनाले गर्दाखेरि चाहिँ हजुरहरूको विचार जे लाग्छ मन लाग्छ गरिदिनु होला, मन नलागे नगर्दा पनि केही फरक पर्दैन भन्ने हो। तर पनि मेरो चाहिँ धारणा के छ भने गरिदिनु होला, मेरो चाहिँ इच्छा गरिदिनु होला भन्ने हो। र साथीहरू यति आग्रह अनुरोध गर्दै म चाहिँ लाग्छु भिडियोतर्फ। उहाँ लेख्नुहुन्छ, धरान उपमहानगरपालिकामा मैले जोड्या फरारी र ल्याम्बोर्गिनीजहरू, मेरो सवारी आरामदायी नभएकोले लग्जरी भेकल्स किनेको मैले सुविधा भोगी नै छु म भनेर यो चाहिँ ट्रिपल र रोलर त्यस पछाडि स्काइबेटरको फोटो पोस्ट गर्नुभएको छ। र यहाँनिर चाहिँ जनताले कस्तो किसिमको मत, कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् म त्यो हेर्न गइरहेको छु। ठुली चन्द्रकला कोही राई लेख्नुहुन्छ, तपाई जस्तो महान सोच विचार दुर्लभ जनप्रतिनिधिमा पाउन सकिन्छ, यो त्यो पनि कमै भाग्यमानी जनताले, जय होस् मेयरज्यूको भनेर कमेन्ट लेख्नु भएको छ। अनुबिन बान्ता वा किराँती राई लेख्नुहुन्छ, हामी किराँतीहरूको खुन पिता पुर्खादेखि नै चोखो पवित्र सफा बगेको छ भनेर अनुबिन बान्ता वा किराँती राई लेख्नुहुन्छ। यस्तै गरेर बालेन शाहले पनि ल कमेन्ट गरेको देखियो है। यो रियल आइडी हो कि होइन म हेर्छु है साथीहरू। 3,66,000 फलोवर्स छ। यो सायद उहाँको ओरिजिनल आइडी चाहिँ सायद होइन कि जस्तो पनि लाग्यो होइन, तर फेरि 3,66,000 फलोवर्स रहेको छ, सायद उहाँको ओरिजिनल नै अर्को आइडी हुनसक्छ। र फोन नम्बर पनि राख्नु भएको छ। त्यसो हुनाले गर्दा सायद उहाँको ओरिजिनल आइडी नै होला सायद। यहाँबाट पनि एकदमै बालेन शाहले पनि ठिक छ त भनेर कमेन्ट गर्नुभएको छ। जे होस् बालेन शाह भन्ने आइडीबाट पनि कमेन्ट आएको देखियो, मेयर हर्क साम्पाङलाई समर्थन गरेर कमेन्ट आएको देखियो। यस्तै गरेर दल बुत्ताङ राई लेख्नुहुन्छ, इमान्दारी स्वच्छ मनले देशको विकास गर्दा नहुने काम केही छैन भन्ने उदाहरण नवनिर्वाचित मेयरज्यूको छोटो समय अवधिमा गरेर देखाइरहनु भएको छ, मेयरज्यूको जय होस् भनेर दल बुत्ताङ राईले पनि लेख्नु भएको छ। सावित्रा योन्जन लेख्नुहुन्छ, तीव्र रूपमा विकास र समृद्धिको बाटोमा अघि बढ्नै पर्छ भनी जनता हितमा मरिहत्ते लागि पर्ने मेयर हर्क साम्पाङज्यूको जति नै तारिफ गरे पनि कमी नै हुन्छ, सदा दिन मेयरज्यूको जय होस् भनेर सावित्रा योन्जनले पनि लेख्नु भएको छ। र बाङदेल एमकेले लेख्नुहुन्छ, भ्रष्टाचारीहरूको आँखा फुला पर्ने गरी आयो, कडा आयो है आयो भनेर लेख्नु भएको छ। एकदमै रमाइलो कमेन्टहरू पनि आइरहेको छ। सुरज राई लेख्नुहुन्छ, एकदम राम्रो हो हजुर यो, तर किन्नु भो यसको सही सदुपयोग भएको छैन, धरानभरिको बाटोको बिजोग छ, पुरा पर गर्नु पर्यो, तपाईको अगाडि पछाडि कुद्नेको घर छेउछाउ अनि उनीहरूले भनेको ठाउँमा मात्र होइन, धरानको 1 देखि 20 वडा नै तपाईको हो त तपाईले गर्नुपर्छ, तपाई नगर पिता हो, गाडी किनेर मात्र हुँदैन, धरान बजारभित्र मात्र बाटो राम्रो भएर हुँदैन, धरान सबैतिर राम्रो बनाउनु पर्छ भनेर सुरज राईले कमेन्ट गर्नुभएको छ। केडी खड्का लेख्नुहुन्छ, काम त गर्छौ भए पनि जाति बिति प्रचार प्रसार गोपी हमाल र बालेन जस्तो हुनु पर्यो, काम गर्दै जानु, तपाईको सफलताले आफै हल्ला गर्छ भनेर केडी खड्का भन्ने व्यक्तिले लेख्नु भएको छ। आफ्नो विचार हो लेख्ने कुरा, तर यो कुरा यो पोस्टलाई नराम्रो पोस्ट भन्न मिल्दैन, राम्रो कामको प्रचार गर्नै पर्छ। अहिलेको जमाना भनेको अलिकति प्रचार प्रसारको पनि जमाना चाहिँ हो है साथीहरू, किनभने तपाई जतिसुकै राम्रो काम गर्नुहोस्, यदि तपाईले प्रचार प्रसार गर्नु भएन भने अरूले प्रचार प्रसार चाहिँ गरिदिँदैन। यो कुरा चाहिँ सत्य हो, काम गर्ने मान्छेलाई चाहिँ यो कुरा फेरि थाहा छ है साथीहरू, किनभने तपाईले देख्न सक्नुहुन्छ तपाईले राम्रो काम गरिराख्नु भएको हुन्छ, कसैले तारिफ गर्नेवाला छैन, कसैले राम्रो काम गर्यो फलानाले भन्नेवाला छैन साथीहरू। त्यो चिजले तपाई फ्रस्ट्रेट हुनुहुन्छ कि मैले राम्रो काम गर्दैछु तर पनि मैले एप्रिसिएट पाइनँ, मैले चाहिँ भोलि, किनभने मान्छे भन्नेको चिज एउटा मन हो मान्छेको चाहिँ, जतिसुकै राम्रो काम गर्ने मान्छेलाई पनि आफूले राम्रो काम गरे भन्न नै मन लाग्छ, त्यो चाहिँ मान्छेको प्राकृतिक गुण हो। त्यसो हुनाले प्रचार प्रसार गरिन्छ क्या, गर्नै पर्छ, केही यसमा हद्दै गर्नु नहोला आफ्नो ठाउँमा, तर केही न केही रूपमा प्रचार प्रसार गर्नै पर्छ। अरूले चाहिँ यो कुरा चाहिँ गरिदिँदैन, किनभने काम गर्ने मान्छेलाई थाहा हुन्छ साथीहरू। त्यसो हुनाले काम त गर्छौ भए पनि जातिविधि प्रचार प्रसार भनेर उहाँले लेख्नु भएको छ। त्यसो हुनाले गर्दाखेरि यो कुरा चाहिँ एकदमै जटिल कुरा रहेको छ। त्यसो हुँदाखेरि चाहिँ केही न केही रूपमा प्रचार प्रसार गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। किनभने राम्रो काम प्रचार प्रसार गर्नलाई कुनै आइतबार बार्नुपर्छ भन्ने लाग्दैन। र यस्तै गरेर अर्को कमेन्ट रहेको छ, वीरेन तम्फो याक्थुमले लेख्नु भएको छ, गुड जब मेयर साहब, अब भूतपूर्व मेयरहरूले जोडेका गाडीहरू पनि सार्वजनिक गरिदिनुहोस् ताकि कुन मेयरले कुन चिज कति संख्यामा जोड्यो भन्ने कुरा सबै जनताले थाहा पाउन सकुन् भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रमिस राई प्रमिसले लेख्नुहुन्छ, म चाहिँ झोले साथीहरूको कमेन्ट हेर्न आएको हो, कस्तो प्रतिक्रिया दिँदो रहेछ भनेर लेख्नु भएको छ। यस्तै गरेर अर्को पोस्ट हेर्दैछु म साथीहरू, भूपेन्द्र छेन्दो भन्ने आइडीबाट आएको छ एउटा कमेन्ट, तपाईमा तपाई जस्तै महान सोच विचार भएको नेता 25-30 जना हुनु हो भने धरान जस्तै देशले पुरै मुहार फेर्ने थियो मेयर साहब भनेर लेख्नु भएको छ। नवराज ढुङ्गाना लेख्नुहुन्छ, उत्कृष्ट काम भनेर लेख्नु भएको छ। मदिहाङ शैलेन देवानले गुड जब लेख्नु भएको छ। महेश भण्डारी लेख्नुहुन्छ, एकदम उत्कृष्ट छ भनेर लेख्नु भएको छ। बहुत राम्रो राम्रो कमेन्ट आएको छ साथीहरू, किनभने यो जनताको विकास, जनताको करले बनेको जुन एउटा राजस्व सङ्कलनबाट अथवा जनताले तिरेको करबाट बनेको हुन्छ बजेट, त्यो बजेटबाट जनताकै हक हित, जनताकै विकासको लागि अथवा देशको विकासको लागि, देश विकास हुनु भनेको जनताको पनि विकास हुनु हो। र यो सार्वजनिक हितको लागि चाहिँ उहाँले जुन रोलर, ट्रिपर, स्काभेटर किन्नु भएको छ, यो कुरामा जनता सबै हर्षित र मेयर हर्क साम्पाङसँग खुसी भएको कुराहरू चाहिँ यो कमेन्टले जनाउँछ साथीहरू, र एकदम मजा पनि आइरहेको छ। बाबु सुरेश लेख्नुहुन्छ, बालेन, हर्क, रवि, गोपी सर लगायतका टिमलाई हामी नेपालीले स्वागत गर्न आतुर छौँ है भनेर लेख्नु भएको छ। एएच कमालले लेख्नुहुन्छ, यो फाइदा छ किनकि यसले पैसा पनि कमाउँछ नि भनेर लेख्नु भएको छ। सम्मान छ भन्नुभएको छ हरि कोइरालाले। बबिन कुमार लेख्नुहुन्छ, कता हिँडेको बिजुली बालेर हट भएर भनेर फेरि उहाँले चाहिँ अलिक रमाइलो गर्नुहुन्छ। यो बिचबिचमा कतै कतै रमाइलो पनि आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि यस्तै हो, कहिलेकाहीँ रमाइलो पनि चाहिन्छ। अपूर्व साम्पाङ लेख्नुहुन्छ, उच्च स्तरीय सोच विचार भएका मानिस संसारमा बिरलै पाइन्छ होला भनेर नमस्कार गर्नुभएको छ। Good news, good news, congratulation, good job, great job भन्ने चाहिँ सब आएर छ। ऋषि धमलाको कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन सक्सेसफुल पर्सन चाहिँ यहाँनिर आएर म्याच खान्छ है साथीहरू, किनभने विजय साईको अन्तर्वार्तामा भनेको त्यो क्लिप यति भाइरल छ कि कङ्ग्रेचुलेसन सक्सेसफुल पर्सन भन्ने छ नि, त्यो चाहिँ हर्क साम्पाङको यो पोस्टमा आएको कमेन्टहरू पनि धेरै त्यो किसिमको कमेन्टहरू आइरहेको छ, साह्रै गजब छ। दीपक आचार्य लेख्नुहुन्छ, एम्बुलेन्स थप्नु दाजु 4-5 वटा, फ्री सर्भिस दमकल थप्नु एउटा, चाहिने सामग्रीहरू सबै जोड्नु। धरान इटरी सडकमा जंगल एरियामा फटाहरू बस्छन्, बेला बेला साँझको टाइममा गस्ती हिँडाउनु। ओहो, उहाँ पनि सही कुरा गर्नुभएको छ है दीपक आचार्य सरले, एकदमै चाहिँ राम्रो कुरा गर्नुभएको छ। एम्बुलेन्स थप्नुपर्छ र चाहिँ दमकल थप्नुपर्ने देखियो र चाहिने सामग्रीहरू सबै जोड्नु। धरान इटरी सडकमा एरियामा चाहिँ फटाहरू बस्छन्, यो चाहिँ सत्य हो। यो कुराहरू चाहिँ सुनिराखिएको पनि छ साथीहरू, किनभने जुन धरान र इटरीको सडकमा लागु औषध दुर्व्यसनी को चाहिँ जुन लत बसेका साथीहरू बस्नुहुन्छ भन्ने कुराहरू चाहिँ बेला बखतमा न्युजतिर पनि आइराखेको हुन्छ र हरेक समयमा त्यो कुराहरू आइराखेको हुन्छ साथीहरू। र भीम मोक्तान लेख्नुहुन्छ, हजुर आउनु अगाडि एउटा गतिलो ट्र्याक्टर थिएन नगरमा, भ्रष्ट दलालहरूले उनीहरूको भुँडी फुटाउँदै ठिक्क थियो। अस्वस्थ नगरलाई स्वस्थ आत्मनिर्भर बनाउन हजुरको ठुलो भूमिका छ मेयर साहब, जय धरान जय नगर पिता भनेर लेख्नु भएको छ। यस्तै गरेर परदेशी च्याङ्बा लेख्नुहुन्छ, तपाईँले यसरी चाहिने सामान जोडिदिनु भयो, 84 पछि आउनेले केही न केही बिग्रेको न्यु गरेर बेची खानेछन्, त्यो बेला पनि धराने जनताले खबरदारी गरिरहनुपर्छ भनेर उहाँले लेख्नु भएको छ। कमेन्टमा तपाईँ हेर्न सक्नुहुन्छ। यस्तै गरेर रामकुमार बुढाथोकी लेख्नुहुन्छ, मैले किनेको भन्नु गलत हो, पालिकाको बजेटबाट किनेको भन्नुहोस्, तपाईँको घर खेत बेचेर किनेको होइन, जनताको पसिना र करले किन्नु भएको हो भनेर रामकुमार बुढाथोकीले भन्नुभएको छ। उहाँको कुरा ठिक हो, तर हर्क साम्पाङज्यूले भन्नुभएको कुरा यही नै हो, उहाँको बुझाइमा गलत भएको छ। किनकि नगरपालिकाको प्रमुख भनेको हर्क साम्पाङ हो र हर्क साम्पाङले मैले किनेको अहिले पदमा रहँदा मैले किनेको भन्नु उपमहानगरपालिकाले किनेको हो। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ, किनकि हर्क साम्पाङ भोलिको दिनमा पोस्ट बाहिर बसिरहँदाखेरि चाहिँ मैले व्यक्तिगत रूपमा किनिदिएको भन्ने कुरा आयो भने त्यति बेला यो तपाईँले भनेको कुराहरू मिल्छ। तर अहिले चाहिँ पोस्टमा भइराखेको व्यक्तिले मैले किनेको भन्नु भनेको चाहिँ उपमहानगरपालिकाले किनेको भन्नु हो। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। र अर्को छ वैकल्पिक राजनीतिक शक्ति निर्माण अभियान भन्ने एउटा आइडीबाट काङ्ग्रेस र एमाले कान्तिपुर सबैभन्दा ठूला दलाल र भ्रष्टाचारी हुन्, यिनीहरू रहेसम्म यो देशलाई बनाउन दिइँदैन। हाम्रो आशा र भरोसा बालेन गोपी र राष्ट्रिय स्वतन्त्र पार्टी जय घन्टी भनेर लेख्नु भएको छ। अति उत्तम भनेर लेख्नु भएको छ रबिन राणा मगरले। यस्तै गरेर निर्मल मोक्तान लेख्नुहुन्छ, झोले पार्टीको मेयर भए त जनताको लागि जोड्ने होइन कि बरु कबाडी भएर बसेको गाडीको त कुरै छोडौँ, काम नलाग्ने भनेर फालिएको पानीको धारो नल पनि टिन फलाम वालासँग दाल मोट साटेर खाइसक्थ्यो। सार्वजनिक सम्पत्ति रुख त काटेर बेचेर खाए अरे। राम राम राम, भोलि जनतालाई के जवाफ दिनु, कस्तो होला अलिकति पनि डर नभएकाहरू अनि पितिक्क पनि मनमा हरि नभएका कस्तो होलान् तिनीहरू, बाफ रे बाफ भनेर निर्मल मोक्तानले यस्तो लेख्नुहुन्छ साथीहरू। यस्तै गरेर मन्तोष यादव लेख्नुहुन्छ, राप्रपाले पनि आज जरिवाना तिरेको छ, कानुनको हिसाबले गर्नु राम्रो हो भनेर लेख्नु भएको छ। सम्मान छ भनेर लेख्नुहुन्छ। गुड जब मेयर साहब लेख्नुहुन्छ। कङ्ग्रेचुलेसन लेख्नुहुन्छ। भएभरका वर्डहरू आज यहाँनिर थुप्रिरहेको छ साथीहरू मेयर हर्क साम्पाङज्यूको पोस्टमा। यस्तै गरेर वीरबहादुर विश्वकर्मा लेख्नुहुन्छ, सम्मान छ जननायक ज्यू देशभक्त चोरफटाहरूको बाघ निमुखा जनताका महान समर्पित हजुरको सदा जय होस् भन्नुहुन्छ। गुड जब, अरूले आफ्नो लागि गर्थे, तपाईँले देशको लागि गर्नुभयो, महान कार्य भनेर विष्णु श्रेष्ठ लेख्नुहुन्छ। हार्दिक धन्यवाद धामी दानले लेख्नुहुन्छ। अशोक सुवेदी लेख्नुहुन्छ, उच्च सम्मानको साथ हर्क साम्पाङ की जय भन्न चाहन्छु भनेर लेख्नु भएको छ। केशव घरती लेख्नुहुन्छ, यो जोडेको सम्पत्तिबाट कति प्रगति भो विकासमा त्यो पनि जान्न पाए हुने भनेर केशव घरतीले लेख्नुहुन्छ। सकारात्मक दृष्टिकोणबाट पनि लेख्नु भएको हुनसक्छ, नकारात्मक दृष्टिकोणबाट पनि लेख्नु भएको हुनसक्छ। यङहाङ रोधुङले लेख्नुहुन्छ, great job, great job, you are right, wow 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 लेख्नु भएको छ। जीवन बस्नेत कहिलेकाहीँ बानी ठिक छैन, नत्र त अरूभन्दा उत्कृष्ट हो नि मेयर साहब भनेर जीवन बस्नेतले लेख्नु भएको छ। यस्तै गरेर प्रेम केडीले लेख्नुहुन्छ, मैले किनेको मतलब आफ्नै पैसाले भन्नुभएको छ। तपाईँले कुरा बुझ्नु भएन छ। धरानका उपमहानगरका प्रमुख हर्कराज राईले बोलेको कुरा उपमहानगरले किनेको भन्ने बुझ्नुहोला। यस्तै गरेर सुवर्ण तामाङ, देशले खोजेको जनताले रोजेको महान मानव हर्क साम्पाङ मेयर साहब भनेर लेख्नु भएको छ। सुमन दर्नाल, बुद्ध एयर जस्तो चक्का बिना यात्रा चाहिँ नगर्नु होला मेयर साहब भनेर लेख्नुहुन्छ। ग्रेट लिडर, गुड जब, मैले होइन होला नगरपालिकाले होला भन्नुभएको छ। धेरैको यहाँनिर चाहिँ यो किसिमको प्रश्न आयो र यो प्रश्न मतलब यो कुराहरू बुझ्न सक्ने क्षमता कोही कोहीमा चाहिँ रहेनछ कि भन्ने पनि लाग्यो। देव माधि हाङ देवान, यस्तै सोच अरूको भए देश विकास हुन केही समय लाग्दैन थियो भनेर लेख्नुहुन्छ। निकै धनी पो हुनुभएछ, बधाई छ मेयर साहब भनेर लेख्नुहुन्छ भक्त शेर राई। यस्तो देख्दा अरू जिल्लाको मेयरज्यूहरूमा कति पनि लोभ लालच जागेन हौ हना भन्नुहुन्छ अंशु बमजनले। मेरो पालिकामा पनि मैले जितेको बेला यस्तै हो किन्ने भनेर साङ्गे शेर्पाले लेख्नुहुन्छ।
र धेरैजना व्यक्तिहरूले हर्क साम्पाङको यो पोस्टलाई, हर्क साम्पाङको यो कार्यलाई एप्रिसिएट गरेको देखिन्छ र साह्रै मजा आइरहेछ। उमेश तिङलाबुले लेख्नुहुन्छ, गुइठेहरू भए बियर पिएर भेडेटारको डाँडा मुनि मुती सक्थे होला, मेयरज्यू तपाईँको पालामा जोड्नुभयो, खुसी व्यक्त गर्दछौँ भनेर लेख्नुहुन्छ। नवराज अधिकारी लेख्नुहुन्छ, तैँले जोड्या पात फुस्किने गरी हँसायो हर्केले भनेर लेख्नुहुन्छ। अधिकारी बाहुन हुँदो रहेछ तर बुद्धि चाहिँ छैन रहेछ साथीको, यस्तै तरिकाले लेख्नुहुन्छ। अब उहाँलाई केही पनि भन्दिनँ, आफ्नो आफ्नो जे छ सोचाइको लेभल त्यो अनुसार सोच्ने हो, बोल्ने हो मान्छेले। विकास राई लेख्नुहुन्छ, महान सोचाइ महान कामको लागि धन्यवाद मेयर साहब भन्नुभएको छ। यस्तै गरेर मोतीलाल छेमजोङ लेख्नुहुन्छ, पार्टीको मेयर भएको भए भएको पनि बेची खाइसक्थ्यो भनेर लेख्नु भएको छ। हुन त साथीहरू अब यो विषयमा धेरै कुराहरू सामाजिक सञ्जालमा आइ नै रहेको हुन्छ। हामीले यो कुरालाई बोलेर स्पष्टीकरण गर्नुपर्ने अथवा यो राम्रो त्यो नराम्रो भनिराख्नुपर्ने आवश्यकता छैन, किनकि आफ्नो देशको लागि, आफ्नो जो निर्वाचित भएको छ आफ्नो क्षेत्रको लागि विकास गर्न चाहने मान्छेले एक हिसाबले पार्टीकै किन नहोस्, दलकै जनप्रतिनिधिहरू किन नहोस्, धेरैले राम्रो कामहरू गर्नुभएको देखिन्छ। तर धेरै विकृतिहरू छन् नेपालमा, विकृतिले अलिकति छोप्दै लगेको हो कि भन्ने पनि लाग्छ। र पार्टीमै पनि, सङ्गठनमै पनि अथवा दलमै पनि राम्रा व्यक्तिहरू पक्का पनि छन्। कतिपय व्यक्तिहरू स्थानीय तहमा अझै पनि देख्न सकिन्छ, धेरै राम्रा व्यक्तिहरू पनि छन्, राम्रो कामहरू गरिराख्नु भएको अवस्था पनि छ। तर अब किनभने एउटा बिराउने शाखा पिराउने भने जस्तो अब राजनीतिक दललाई अहिले ब्लेम पछिल्लो समयमा लागिरहेको छ, नकारात्मक कुराहरू बढी आइरहेको छ। त्यो कुरा चाहिँ केही व्यक्तिहरूले, केही शीर्ष व्यक्तिहरूले गरेको गलत निर्णय, गलत परिपाटीको कारणले गर्दा पनि त्यो चिजहरू चाहिँ यसरी अगाडि बढिरहेको छ। त्यो चिजलाई मान्छेले नकारात्मक रूपमा लिइरहेको छ। तथापि कतिपय व्यक्तिहरू राम्रा व्यक्तिहरू पनि छन्, राजनीतिक दलमा पनि छन् र नेताहरू पनि छन्। त्यसो भएको कारणले गर्दाखेरि हामीले हाम्रो बुझाइलाई चाहिँ कसरी सकारात्मक ढङ्गबाट लाने र गलत काम हुँदैछ भने त्यसलाई खरो तरिकाले खबरदारी गर्ने र राम्रो काम गर्दैछ भने राजनीतिक दलको व्यक्ति होस्, चाहे जुनसुकै पार्टीको होस् अथवा जुनसुकै चाहिँ धर्म संस्कृति अथवा जुनसुकै भेगको होस्, त्यो चिजलाई चाहिँ सपोर्ट गर्नु चाहिँ एउटा चाहिँ सचेत नागरिकको कर्तव्य हुन आउँछ साथीहरू। त्यसो हुनाले गर्दाखेरि हामी यो दुनियाँमा चाहिँ के छ भन्दाखेरि एउटा जो चर्चामा छ अथवा बलेको आगो ताप्ने भन्ने एउटा उखान छ, त्यस्तै मात्रै हामी पनि अलिकति भेडा जनता भेडा जनता भनेर भनिरहेको हुन्छ क्या बेला बेलामा। अनि हामी चाहिँ त्यस्तै भइदिन्छौँ क्या साथीहरू। हामी आफूलाई सचेत एकदम बुद्धिमानी ठान्छौँ, भन्छौँ, म कसैले पनि आफूलाई मूर्ख ठान्दैन क्या, मूर्खले पनि आफूलाई मूर्ख ठान्दैन। तर के चाहिँ भन्दाखेरि आफ्नो सोचाइ 100% हो भन्ने मान्छेलाई लाग्छ, तर कुनै पनि विषयलाई हरेक एङ्गलबाट सोचेर बुझेर चाहिँ अनि त्यसको कन्क्लुजन के हो भन्ने कुरा चाहिँ आफूले निर्कल गरेर अनि त्यसलाई सपोर्ट गर्ने हो। अनि यहाँ चाहिँ के छ भन्दाखेरि एउटा मान्छेले एउटा छ्यास्स राम्रो काम गर्यो भने ओहो उसलाई चाहिँ भगवान बनाइदिने क्या मान्छेले। यहाँ अहिले ऊ चाहिँ भगवानको अवतारै हो, ऊ बिना चाहिँ केही नै हुँदैन भन्ने सोच्ने, अनि उसले छ्यास्स एउटा गल्ती गर्यो भने फेरि उसलाई माटोमा मिलाइदिने क्या, डम्पिङ साइटमा लगेर फालिदिने एउटा चाहिँ मान्छेको बानी हुन्छ, बेहोरा हुन्छ, विचार हुन्छ। त्यसो हुनाले हामीले कहिले पनि त्यो किसिमले सोच्नु हुँदैन। इभन राम्रो काम गर्ने मान्छेलाई जुनसुकै पार्टी दलको होस् केही छैन, उसलाई सपोर्ट गर्ने हो। र खराब काम गर्दैछ भने जुनसुकै आफ्नै नजिककै मान्छे होस् चाहे जेसुकै होस्, उसलाई खराब छ भने चाहिँ कम्तीमा होला विरोधै खुलेर विरोध गर्न नगरौँला, तर पनि उसलाई पर्सनली सजेसनदेखि लिएर हरेक कुरा यो चाहिँ ठिक छैन, यस्तो हिसाबले ठिक छैन भन्ने हिसाबले सम्झाउन सक्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो साथीहरू। र यो भनाइ तपाईँलाई कस्तो लाग्छ होइन, मैले पनि कहिलेकाहीँ आफ्नो कुराहरू छास्छ मिलाएर राखिरहेको हुन्छु, तर भिडियोहरू तपाईँले मन पराइदिइराख्नु भएको छ, यसमा एकदमै खुसी लागेको छ, किनभने मैले दैनिक भिडियोहरू बनाइरहेको हुन्छु, अपडेटेड भिडियोहरू बनाइराखेको हुन्छु, लेटेस्ट विषयहरू बनाइराखेको हुन्छु र जनसरोकारको विषयसँग सम्बन्धित भएर बनाइराखेको हुन्छु। धेरैले प्रश्न गर्नुहुन्छ हर्क साम्पाङको विषयमा धेरै भिडियोहरू बनाउनुहुन्छ, तपाईँ समर्थक हो भन्नुहुन्छ। राम्रो कामको समर्थक हो, नराम्रो कामको हो भने अलिकति कहिलेकाहीँ यस्तो चाहिँ हुनुपर्थ्यो कि भन्ने पनि कुराहरू आइरहेको हुन्छ। किनभने मैले धेरै किसिमको भिडियोहरू बनाइराखेको हुन्छु, मान्छेले ब्लेम पनि कहिलेकाहीँ लगाइरहेको हुन्छ नि, तपाईँ अलिकति हर्क साम्पाङको बेसी गरिराख्नु भएको हुन्छ, यस्तो कन्ट्रोभर्सियल विषयहरू लिइराख्नु भएको हुन्छ। ए बाबा, जनताले जे मन पराउँछ त्यो त गर्नु पर्यो नि त। मैले थुप्रै किसिमको भिडियोहरू बनाएको छु त, मोटिभेसनल भिडियो पनि बनाएको छु, तपाईँको चाहिँ यहाँनिर चाहिँ जानकारीमूलक अन्य मतलब टेक्निकल नलेज सम्बन्धीको पनि भिडियो कहिलेकाहीँ बनाइराखेको हुन्छु, केही टिप्सको भिडियोहरू पनि बनाइराखेको हुन्छु, ब्लग भिडियोहरू पनि बनाइराखेको हुन्छु। तर त्यसमा क्रेज कता छ त जनताको? यहाँ चाहिँ मेरो दर्शक श्रोताहरूले कुन चिजलाई, कन्टेन्टलाई बेसी हेरिदिइराख्नु भएको छ, मैले त त्यो बनाउने हो नि त साथीहरू। किनभने मेरो दर्शक श्रोताहरूले, मेरो सब्सक्राइबरहरूले अपेक्षा गरेको चिज त यो रहेछ भन्ने त मैले बुझेँ नि त। मैले यहाँ धेरै किसिमको यो मेरो च्यानलमा हेर्नु हो भने धेरै किसिमको धेरै क्याटेगोरीको भिडियोहरू छ, तथापि मेरो सब्सक्राइबरहरूले यो चिजहरूलाई मन पराइदिइराख्नु भएको छ। त्यसो हुनाले म यो चिजलाई काम गरिरहेको छु। त्यसो हुनाले गर्दाखेरि तपाईँले यसमा फाल्टो मान्छेले प्रश्न नउठाउँदा हुन्छ, उठाउँदा पनि हुन्छ, केही फरक पर्दैन। तर मलाई चाहिँ त्यसरी नकारात्मक तपाईँहरूले त्यो विषयमा नलिँदा हुन्छ, किनभने मेरो सब्सक्राइबरहरूले मन पराइदिनु भएको छ, यही चिजमा इङ्गेज भइराख्नु भएको छ, ओके छ, म तपाईँहरूको लागि काम गरिरहेको छु। भोलिको दिनमा पनि यही चिजहरू आइरहन्छ, तपाईँहरूले जहिलेसम्म मन पराइदिरहनुहुन्छ तहिलेसम्म म काम गरि नै रहन्छु। त्यसो भएको कारणले गर्दाखेरि मेरो सब्सक्राइबरहरूप्रति एकदमै नमन छ, किनभने 18,000 प्लस सब्सक्राइबर हामी कुदिरहेछौँ अहिले। एकदमै चाहिँ खुसी लागिरहेछ, किनभने म एउटा सानो युट्युबर, एउटा सोसल मिडियामा काम गर्न चाहने, युट्युबमा काम गर्न चाहने व्यक्ति र तपाईँहरूको यो माया, यसलाई म ठुलो माया भन्छु, किनभने थोरै छ सब्सक्राइबर, एकदमै कम छ, किनभने 17-18 हजार, अब मान्छेको लाखौँ हुन्छ। तथापि यो चिज चाहिँ मलाई एकदमै ठुलो लाग्छ मेरो जीवनमा, मैले गरेको काममा मलाई यो चिजले केही न केही बचाइरहेको छ, गरिरहेको छ भन्ने फिल गरेको छु। म एकदम सकारात्मक छु। त्यसो हुनाले सकारात्मक मान्छेहरू मात्रै जोडिनु भएको हुनाले गर्दा पनि मेरो सायद सानो भएको होला, थोरै भएको होला, केही छैन, बढ्दै जानेछ। सकारात्मक प्रवृत्ति भएको मान्छेहरू जोडिँदै जानुहुनेछ भन्ने मेरो अपेक्षा पनि छ, चाहना, इच्छा, चाहना छ। त्यसो हुनाले मैले यति कुराहरू मेरो इन्क्लुड गरेँ अन्तिममा, यो कुरालाई अन्यथा नलिनु होला। र चाहिँ तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, यदि भिडियो मन पर्यो भने तपाईँले ट्याक्क यो भिडियोको लोकेसन खुलाएर चाहिँ यो भिडियोको कमेन्ट सेक्सनमा ट्याक्क तपाईँले आफ्नो विचार लेखिदिनु होला साथीहरू। र मेरो हर्क साम्पाङले जुन लग्जरियस गाडी किन्नुपर्ने ठाउँमा, लग्जरियस चाहिँ सवारी साधन किन्नुपर्ने ठाउँमा, अन्य सुविधा लिनुपर्ने ठाउँमा उहाँले सुविधा लिनु भएन र जनताको विकासको लागि, धरानको विकासको लागि रोलर ट्रिपर किन्नु भएको छ, स्काइभेटर किन्नु भएको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ स्पष्टसँग तपाईँले कुनै आग्रह पूर्वाग्रह नलेखिकन स्वतन्त्र नागरिक, सचेत नागरिक भएर ट्याक्क तपाईँले चाहिँ कमेन्ट सेक्सनमा लेखिदिनु होला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ अझै पनि रिक्वेस्ट गर्छु, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई ट्याक्क टच गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। यति मेरो आग्रह अनुरोध गर्दै तपाईँहरूलाई फेरि पनि नमस्कार गर्दै अर्को भिडियोमा म फेरि भेट्ने बाचासहित बिदा हुन चाहन्छु। नमस्कार।